मायाको अर्थ बुझ्छस् तैँले? के सोचेर ठानेछस् मलाई? हँ, लाज लाग्दैन तँलाई? म हुँदाहुँदै अर्को केटीसँग लाग्ने? छी।
जा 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 जा, ठुलो भएपछि मजाले छिर्छ, सानो भएपछि छिराउन गाह्रो हुन्छ।
It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
SK online television तथा युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। हामी विभिन्न समयमा कला र कलाकारिता भन्ने विशेष कार्यक्रम लिएर आउँछौँ। आज पनि कला र कलाकारिता विशेष कार्यक्रम लिएर आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ एकदम मोडलिङ क्षेत्रमा राम्रो गरिरहनु भएकी न्यू प्रतिभा नै हो अनि DID season 2 को विनर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आर्जु केसी। उहाँलाई स्वागत गरौँ। स्वागत छ आर्जु।
हजुर दर्शकबिन, मेरो तर्फबाट हजुरलाई नमस्कार।
के छ आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि त्यही त हो, पैसा कमाउनेतिर पनि लाग्नु पर्यो। जागिरको साथसाथै कलाकारी क्षेत्रलाई माया गर्दै।
ए भनेपछि मोडलिङ क्षेत्र र जब सब पनि गर्नुहोस्, यसलाई बराबर लैजानु भएको छ।
हजुर
कसरी टाइम म्यानेज गर्नुहुन्छ? अलिकति गाह्रो हुँदैन दुइटा चिज, पढाइ पनि सँगसँगै पढिरहनु भएको छ है?
हजुर, अब गाह्रो त हुन्छ, आफूमा टाइमिङ मिलाउन सक्नु पर्यो। अब सबै क्षेत्रलाई माया गर्दै अगाडि बढ्यो भने आफू अगाडि बढ्न सकिन्छ।
होइन, यसरी कहिले काहीँ अब जागिर पनि गर्दाखेरि यता गर्दाखेरि अलिकति कलाकारिता क्षेत्र अलिकति यो क्षेत्रमै खटेर लागेको चाहिँ अझै राम्रो हुन्थ्यो कि तपाईँलाई के लाग्छ? अब जब गर्दाखेरि यता टाइम धेरै नदिएपछि आफूलाई करियरमा
हजुर, अहिले यता पढाइको क्रममा पनि हो म। ब्याचलर सकाएर मास्टर्स गर्न काठमाडौँ जाने विचारमा छु। काठमाडौँ गएपछि कलाकारी क्षेत्र आफै अगाडि बढाउने सोचाइमा छ।
त्यहाँ गइसकेपछि अलिकति जमेरै लाग्नुहुन्छ।
हजुर, दाङमा चाहिँ अब दङ्गाली चेली भनेर सबै दर्शकबिनहरूले चिन्नु भएकै छ होला। अब काठमाडौँमा गएर आफू त्यस क्षेत्रमा होमिएर आफू अगाडि बढ्ने विचार छ।
अब ठिक छ, तपाईँ राम्रो डान्सर पनि हो होइन, राम्रो मोडलिङ पनि गर्नुहुन्छ।
हजुर हजुर,
यो मोडल त्यो सुटिङको क्रममा र स्टेजमा डान्स गर्दाखेरि के चाहिँ अलिकति डिफ्रेन्ट मान्नुभयो?
यस्तो हुन्छ, सुटिङको अगाडि हाम्रो अगाडि क्यामेरा हुन्छ भने अब स्टेजको अगाडि प्रत्यक्ष रूपमा दर्शकहरूले हामीलाई ताली अनि सिट्ठीहरूको साथमा।
हुन्छ, मतलब अलिकति गाह्रो भन्ने चाहिँ हुन्छ, कन्फिडेन्ट सुटिङमा त cut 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 by cut लिने हो, उसमा चाहिँ
हजुर हजुर, त्यस्तो गाह्रो केही हुँदैन, आफूमा ट्यालेन्ट हुनु पर्यो, त्यही नै हो। अब सुटिङमा चाहिँ सकेसम्म राम्रो निखार ल्याउने कोसिस गर्नुपर्छ।
तपाईँ DID season 2 को विनर पनि
हजुर
हजारौँको भिडबाट प्रतिस्पर्धा गरेर विनर हुँदाखेरि कस्तो महसुस हुँदो रहेछ आफूलाई?
हजुर,
त्यो अनुभव सुनाइदिनु न एकचोटि।
एकदमै खुसी महसुस भयो। अब मैले सोचेको पनि थिएन म DID winner हुन्छु होला भनेर। अब एक्कासी सपना साकार हुँदाखेरि अब खुसी मिल्छ नै। अब विशेष गरी मेरो परिवारले साथ दिएर पनि म आफ्नो सफलतामा आफू सफल हुन पुगेँ।
भनेपछि परिवारबाट राम्रो सफलता पाउनु, सपोर्ट पाउनु भएको छ।
हजुर हजुर
अलिकति धेरै हुनुहुन्छ या गर्न चाहनेहरू, यो क्षेत्रमा आउन चाहनेहरू, कसैको घरमा सपोर्ट भएको देखिँदैन होइन, तपाईँको चाहिँ राम्रो सपोर्ट छ।
हजुर,
सपोर्ट नगर्नेहरू, यो क्षेत्रमा आउन चाहनेहरू तपाईँ के भन्नुहुन्छ? कतिको गाह्रो छ, के चिज चाहिँ हुन जरुरी छ सफल हुनलाई?
यस्तो मान्छेको सोचाइमा भर पर्छ त्यो चाहिँ। अब यस्तो मान्छेको हेर्ने नजरिया हुन्छ नि, अब यस्तो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने हुन्छ नि। राम्रो हेर्नेले फुल देख्छ, नराम्रो हेर्नेले काँडा देख्छ कि। अब मोडलिङ क्षेत्र नराम्रो भन्ने त होइन, अब आफू निक्लिएर अगाडि बढ्यो भने पछि वाह वाहै गर्ने त धेरै हुन्छन्, धेरै भेटिन्छन्।
भनिन्छ मान्छेको नजरमा के छ भने सुटिङ क्षेत्र भनेको अलिकति त्यति बुझेको छैनन् होइन, भित्र अलिकति खराब मान्छेहरू पनि छन् भन्ने छ।
हजुर,
तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, कतिको खराब मान्छेहरू छन् कि छैन, कति भेट्नुभयो?
कतिपय हुन्छन् खराब मान्छेहरू, हजुर पनि देखिराख्नु भयो होला, हाम्रै कलाकारी क्षेत्रभित्र छन्। अब सबै त्यस्तो हुन्छन् भन्ने हुँदैन, आफ्नो प्रतिभालाई अगाडि बढाउनलाई कोही लागिरहेका हुन्छन् भने अब कोही अब आफ्नो आफ्नो प्रतिभालाई अगाडि बढाउन छाडेर आफ्नो नामलाई अगाडि बढाउनेतिर लाग्छन् कोही। अब त्यही नै हो।
जस्तो अब के भन्ने सुनिन्छ भने मान्छे कस्ता कस्ता छन् भने हिरोनी बनाइदिन्छु होइन, कलाकार बनाइदिन्छु भनेर त्यसलाई चाहिँ घुमाउन खोज्ने मान्छेहरू, स्वार्थ लुट्ने मान्छेहरू छन्।
हजुर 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 हजुर
धेरै गाह्रो छ नि त प्लेटफर्म पाउनलाई।
हजुर,
तपाईँले त्यस्तो केही परेको परेन यो सङ्घर्षको पिरियडमा?
नै नै त्यस्तो त परेन। अब हजुरहरू नै हो मेरो टिममा, त्यस्तो चाहिँ परेन।
नराम्रो दृष्टिकोणले चाहिँ आजसम्म कसैले हेर्नु भएको छैन।
के छ कलाकारिता क्षेत्रमा लागेर बाँच्न सकिन्छ?
सकिन्छ, सबैभन्दा आफ्ना खुबी हुनु पर्यो। आफ्नो खुबी नभएपछि त बाँच्न सकिँदैन पनि। आफ्मा कला भएपछि, आफ्मा कला भए पनि अगाडि बढ्न सजिलै सकिन्छ।
मजाले सकिन्छ।
हजुर।
के छ आजभोलि कुन के को तयारीमा हुनुहुन्छ? कुनै अब गानासाना आउँदैछ अथवा भिडियो सुडियो आउँदैछ कि?
यस्तो छ, मैले म्युजिक भिडियो त गरिराखेको छु, अब छोडेको छैन त्यसलाई चाहिँ। अब दर्जनौँ बढी पुगिसकेँ, कतिपय हजुरसँग पनि होला। त्यही त हो, अब अगाडि बढ्दैछु, निक्लिँदैछु, प्रयास जारी छ मेरो। त्यही।
दर्जनौँ भिडियो खेलिसक्नुभयो, तर एउटा भिडियो जुन होला नि तपाईँलाई, मलाई यो भिडियोले चाहिँ आर्जु केसीलाई आर्जु केसी बनायो, अलिकति चर्चामा ल्यायो भनेर कुनलाई सम्झिनुहुन्छ तपाईँ?
यस्तो हो, अब पहिले पहिले चाहिँ त्यस्तै कभर भिडियोहरू बनाइयो, अब अहिले पनि त्यस्तै त्यस्तै गराइन्छ। एउटा परदेशीको पीडा भन्ने कमल केसीको थियो, मैले पत्रकार रोशन घरतीसँग गरेको थिएँ। त्यो गीतले निकै चर्चा परिचर्चा पाएको थियो, त्यसलाई चाहिँ धेरै राम्रो लाग्छ।
मोडलिङ क्षेत्रमा त तपाईँ जमिसक्नु, अब फिल्ममा चाहिँ कहिले आउने? हामीले तपाईँलाई फिल्मको पर्दामा कहिलेदेखि हेर्न पाउँछौँ?
हजुर।
के छ त्यस्तो प्लानिङहरू?
अब सानो पर्दामा त देखिएकै छु सर्ट मुभीहरूमा, ठुलो पर्दामा चाहिँ काठमाडौँतिरै गएर देखिने विचार छ।
किन यहाँ पनि त दाङमा पनि धेरै फिल्महरू बनिरहेको हुन्छन्, यहाँ पनि अब खेल्दा हुन्छ नि त, कि दाङको फिल्ममा अलिकति त्यति राम्रो हुँदैन, काठमाडौँ गएर
हजुर। होइन, त्यस्तो दाङको पनि राम्रै छ। अब दङ्गाली भएर होला दाङलाई धेरै माया गर्छु मैले, काठमाडौँभन्दा यतैतिर राम्रो लाग्छ। डाइरेक्टर दाईहरू सबैले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, अगाडि बढ्न हौसला दिनुहुन्छ। अब मौका पाए खेलिन्छ।
मौका पाए काम गर्नुहुन्छ, अवसरकै प्रतीक्षामै हुनुहुन्छ जस्तो।
हजुर हजुर हजुर
त्यो त अब काठमाडौँमा त धेरै कलाकार बन्न चाहनेहरू यति धेरै हुनुहुन्छ होइन, कम्पिटिसन गाह्रो छ त, एकदम कडा प्रतिस्पर्धा छ।
हजुर हजुर।
सकिन्छ काठमाडौँ गएर कम्पिटिसन गर्न?
कतिपय छ भनौँ, आफूमा भने त आफूमा ट्यालेन्ट भयो भने जस्तो सुकै अप्ठ्यारो परिस्थितिलाई उछिन्दै उछिन्दै आफू अगाडि बढ्न सकिन्छ।
तपाईँमा कन्फिडेन्स छ? म तपाईँलाई एउटा प्रश्न सोधेँ, फिल्ममा हिरोइनी बन्नलाई
हजुर हजुर।
के चिज जरुरी छ? के चिज जरुरी छ? त्यसको फेसनको कुराहरू छ कि अथवा के चिजले बढी दर्शकहरूले मन पराउने, तपाईँ मूल्याङ्कन गर्नुभयो भने यो चिजलाई चाहिँ बढी ध्यान दियो भने अगाडि बढ्न सकिन्छ भन्ने
सबै कुरा हुनुपर्छ आफूमा, एक्टिङ, डान्सिङ प्लस अलि आफू ग्ल्यामर लुक्स पनि चाहिन्छ। आजकल देख्नुभएकै होला, फेसनै त्यही आइसक्यो। नेपाल अब यस्तो धेरै अगाडि बढिसक्यो फेसन लेभल चिजहरू पनि।
भने तपाईँ ग्ल्यामर सिन दिनुहुन्छ
नै त्यस्तो ग्ल्यामर भन्नाले त्यस्तो नराम्रो टाइपको होइन,
होइन? मतलब अलि त ग्ल्यामर सिन त नभए त फिल्ममा अलिकति कमै हुन्छ, कतिसम्म दिन सक्नुहुन्छ तपाईँ भन्नु सक्नुहुन्छ?
त्यो बन्न अब हजुरहरूले दङ्गाली चेली आर्जु केसी भनेर चिन्नु भएकै छ, कतिको दिन सक्छु हजुरहरूलाई पनि थाहा होला।
होइन, मतलब मलाई थाहा हुने कुरा त अलग हो होइन, दर्शक, हाम्रो दर्शकले थाहा पाउनु पऱ्यो नि,
त्यही ठिकै ठिकै। हजुर। यस्तो हुन्छ, ग्ल्यामरस लुक भन्नाले नेगेटिभ थिङ्किङतिर जाँदैन नि त। अब ठिक ठिकै भनौँ, अब हजुर त्यस्तो नराम्रो थिङ्किङ होइन कि छोटो छोटो कपडा लगाउँदैमा नराम्रो हो भन्न मिल्दैन नि त।
लगभग हेर्न मिल्ने जति
अब त्यो लगाउँदा केही फरक पर्दैन मेरो सोच।
दर्शकको मागलाई तपाईँ मध्यनजर गर्नुहुन्छ। मतलब
हजुर
अब के छ, कलाकार हिरोइनहरूको त धेरै फ्यानहरू हुन्छन् होइन, प्रेम प्रस्तावहरू पनि त टन्नै आउँछन् होला,
हजुर। यस्तो प्रेम प्रस्तावतिर चाहिँ लागेको छैन, आउन त आउँछन्, अब त्यही त हो।
के भन्नुहुन्छ? प्रेम प्रस्ताव गऱ्यो भने तपाईँ चाहिँ के भनेर त्यहाँलाई सम्झाउनुहुन्छ? प्रेम गर्नेहरूलाई कसरी म्यानेज गर्नुहुन्छ?
कसरी म्यानेज गर्नु भनौँ, अब पर्पोज भन्ने चिज हुन्छ नि, अब त्यस्तैमा अब भयो पर्दैन। यति छिटो बिहे गर्ने मुडमा छैन, मलाई आफ्नो करियर बनाउनु छ, मोडलिङ क्षेत्रलाई अगाडि बढाउनु छ, यतिकैमा स्टप हुन्छ।
प्रेममा हुनुहुन्छ? प्रेम
प्रेममा के भन्नु, छैन नै भनौँ।
तपाईँ प्रेममा हुनुहुन्न त्यसो भए भनेपछि तपाईँलाई कसैले मन पराउँछ भने आएर प्रस्ताव राख्दा हुन्छ।
हजुर। त्यो हुन्छ, हुन्छ नै भनौँ।
आजसम्म तपाईँ ब्याचलर परिवार भइसक्यो, जीवनमा प्रेम त गर्नुभयो होला कुनै न कुनै बेला।
जिन्दगीको केही कुरालाई नखोल्दा नै ठिक होला।
प्रेम साह्रै सुन्दर छ भन्छ नि, तपाईँले कतिको सुन्दर मान्नुभयो प्रेमलाई? प्रेममा परिसकेपछि कतिको रमाइलो सुन्दर रङ्गिन दुनियाँ अरे कसरी परिभाषित गर्नुहुन्छ? कस्तो आफ्नो अनुभव सुनाउनु न।
अब प्रेम भन्ने बित्तिकै माया, अब आफ्नो इष्टमित्र आफन्ती जसलाई पनि गरिन्छ प्रेम भन्ने कुरा, त्यो इष्टमित्र आफन्तीलाई प्रेम गर्दा गर्दै जिन्दगी चलिरहेको छ, त्यही भनौँ।
बोयफ्रेन्डलाई प्रेम गर्नुभएको छैन फेरि?
भने त जीवनका कुनै पानाहरूलाई नफोतलौँ भनेर।
अब के छ भोलिका दिनहरूमा कसरी आफूलाई यही फिल्डमै क्षेत्रमै लाग्छु, कलाकारी क्षेत्रमै यही मेरो जिन्दगी बनाउँछु भन्ने सोच बनाउनु भएको छ कि अथवा म कुनै जब बिजनेस पनि गर्छु, यो क्षेत्र सँगसँगै लैजान्छु भन्ने कसरी हो?
यस्तो छ, म अहिले शिक्षाकै क्रममा छु। शिक्षा बिना मान्छे मान्छे जस्तो नै हुँदैन। बलभन्दा बुद्धि ठुलो भन्ने उखान त सुनिराख्नु भयो होला हजुरहरूले। आफ्नो शिक्षालाई अगाडि बढाउँदै क्रममा छु। म विद्यार्थी हो एक त, अनि साथसाथै मोडलिङ क्षेत्रलाई पनि माया गर्छु। दङ्गाली चेली नायिका भनेर पनि चिनिन्छ मलाई। त्यही त हो, मोडलिङ क्षेत्रलाई अगाडि बढाउँदै आफ्नो
कतिपयको भनाइ के छ भने मोडलिङ गर्ने मान्छेले त्यति पढ्नु पनि पर्दैन, कहाँनिर के पर्छ भन्ने पनि छ नि, एसएलसी पास गरेर सक्यो भन्ने पनि छ नि, यहाँ थुप्रै मान्छेहरू छन्।
होइन। हजुर,
पढाइ र मोडलिङमा कहाँनिर कसरी महत्त्व राख्छ?
अब मोडलिङ भनेपछि अब आफूलाई हुन्छ नि, अनेक थरीका मोडलिङ हुन्छ कि फिल्म खेल्ने मात्रै मोडलिङ त होइन नि। अब मलाई अब मिस नेपाल बन्न मन लाग्यो, मिस वर्ल्ड बन्न मन लाग्यो, त्यसमा त एजुकेसनको एकदमै जरुरत छ। अब हामीले जुन कुरामा पनि इङ्ग्लिस टु इङ्ग्लिस क्वेसन एन्सरहरू गर्नुपर्छ क्या, त्यसैले शिक्षा भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ।
के छ त्यसमा मिस नेपाल मिस वर्ल्ड त्यसको कम्पिटिसनमा पनि भाग लिने सोच बनाउनु भएको छ?
हजुर, पहिला म मिस दाङमा पनि भएको थिएँ, पछि त्यस्तै टाइमिङ मिलाउन नसकेर ट्रेनिङमा नगएको। त्यसमा चाहिँ धेरै प्रेसर गरिराख्नु भएको थियो दाइहरूले, आऊ आऊ भनेर। अनि पहिला गोल्डन आइडलमा पनि गएको थिएँ, त्यसमा पनि टप 10मा परेको। अनि अहिले चाहिँ DID winner हुन सफल भएँ।
ए DID मान्छे के भन्छन् भने जस्तो DID भयो, विभिन्न कम्पिटिसन हुन्छ नि, बाहिर हेर्दा जस्तो देखिन्छ भित्र त्यस्तो छैन, भित्र अलिकति आन्तरिक चलखेल पनि हुन्छ भन्छ नि, त्यसलाई तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यसलाई?
खै मलाई चाहिँ त्यस्तो लागेन, आफ्नो ट्यालेन्टले नै अगाडि बढ्छ जस्तो लाग्छ। भित्र रिस गर्नेहरू धेरै हुन्छन्, आफूले जित्न पाएन भने अब यसले यस्तो गर्यो, भित्री चलखेल गर्यो भन्ने हुन्छन्, तर त्यो होइन। मैले चाहिँ केही नगरेर आफ्नै ट्यालेन्टले अगाडि बढेर DID winner भएँ।
भन्छ अरूमा पनि तपाईँ जुन भाग टप 10मा पर्नुभयो, त्यसमा केही अब जानुभयो होइन, त्यसमा पनि त्यस्तो केही आजसम्ममा थाहा पाउनु भएको छैन?
थाहा भएन मलाई।
के छ जीवनमा तपाईँको अब बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल त्यही त हो सबैको। मम्मीको काखमा लडबुडी खेल्दै म डान्सिङ क्षेत्रमा चाहिँ सानैदेखि लागेको। म 4 क्लासमा पढ्थेँ होला सायद, घोराई महोत्सव लागेको थियो पहिलो दोस्रो पटक, खै कति बेलाको त्यो मलाई याद भएन। हाम्रो चर्चित गायक बद्री पङ्गेनीले मलाई 200 रुपियाँ उपहार दिनुभएको थियो। म सानै थिएँ हजुर।
तपाईँको नृत्य हेरेर
लाग्दछ मलाई रमाइलो भन्ने बोलको गीतमा आफ्नो प्रतिभा देखाएको थिएँ मैले त्यति बेला।
त्यसपछि ओहो मेरो प्रतिभा त यति धेरै रहेछ, मैले
हजुर, त्यसैले नै मलाई प्रोत्साहन मिल्यो।
प्रोत्साहन गरेँ।
हजुर, पहिला अगाडि बढौँ भनेर त्यहाँको प्रोत्साहनले नै म अगाडि बढ्न गइरहेकी छु।
जस्तो बच्चा उमेरमा मान्छे धेरै शरारती हुन्छ, तपाईँ कस्तो खालको हुनुहुन्थ्यो? फटा हुनुहुन्थ्यो कि सिम्पल हुनुहुन्थ्यो कि अलिकति बाल्यकालमा कस्तो हुनुहुन्थ्यो?
खै त्यो त थाहा भएन, मम्मीलाई सोध्नुपर्छ।
जिन्दगीमा त्यस्तो घटना छ तपाईँले नबिर्सिन नसक्ने होइन, चाहे रमाइलो एउटा अथवा दुःखको क्षण अथवा रमाइलो क्षण सुनाइदिनु न।
हजुर, दुःखको छेड त त्यस्तो खासै परेन मलाई। अब रमाइलो छेडहरू चाहिँ धेरै थिए। अब बाबा मम्मीसँग लडीबुडी खेल्नुको साथै साथीभाइसँग घुमफिर, अहिले पनि रमाइलैसँग बितिरहेको छ जिन्दगी, त्यही नै हो।
भनेपछि युवा उमेरमा अलिअलि दुःख भयो भने कहिले रुनुहुन्छ?
त्यस्तो रोएको थाहा भएन।
प्रेममा पर्नु होला, प्रेमले धोका दिएपछि रुनुहुन्छ।
अब त्यो त खै मुस्किलै पर्न सक्छ।
अनि कति सालदेखि मोडलिङ क्षेत्रमा म्युजिक भिडियोहरू खेल्न सुरु गर्नुभयो तपाईँ?
म चाहिँ 15 वर्षको थिएँ होला सुरु गर्दा।
फर्स्ट गाना कुन थियो?
ए मुस्ताङको स्याउ भन्ने कभर भिडियो बनाएको थियौँ। हाम्रो पी फ्रिडम एकाडेमी छ नारायणपुरमा, यता माथि पनि छ दामोदर चोकनेर हाम्रो क्लब हो त्यो, हाम्रो ग्रुप छ छुट्टै। त्यसबाट मुस्ताङको स्याउ भन्ने कभर भिडियो गराएको थिएँ त्यति बेला।
मुस्ताङको स्याउ।
हजुर
तपाईँ स्टेजमा पहिलेदेखि डान्स गर्नुहुन्थ्यो, अनि क्यामेरा अगाडि जाने बेला चाहिँ फर्स्ट ट्र्याकमा कस्तो महसुस हुने रहेछ? अलिकति फर्स्ट अनुभव तपाईँ जब स्टेज क्यामेरा अगाडि पुग्नुभयो
हजुर।
कसरी गर्नुभयो? कति डर फिल भयो कि भएन?
भएन, आफ्नै ग्रुप थियो। पछि चाहिँ सन्देश शाहको एउटा मुभी थियो गेम अफ डेथ भन्ने, त्यसमा चाहिँ हल्का डर फिल भएको थियो, आफूलाई एक्टिङ आउन्न कि भन्ने। फिल्ममा चाहिँ मैले हात हालेको थिएन, त्यही भएर त्यसमा चाहिँ हल्का डर फिल भएको थियो। नत्र त्यस्तो डान्सिङ क्षेत्रमा मात्रै पहिल्यैदेखि डान्स आउने हुनाले त्यस्तो केही फरक परेन।
पहिले डान्स आउने भएको कारणले म तपाईँलाई 3-4वटा प्रश्न छ यहाँ होइन, छोटो छोटोमा उत्तर दिनु होला।
हजुर हजुर
अलिकति रमाइलो खालको प्रश्न हो, यसलाई जसरी बुझ्नुहुन्छ होइन।
हजुर हजुर।
दिनमा कतिचोटि गर्नुहुन्छ?
डान्स भन्न खोज कि कस्तो?
कतिचोटि गर्नुहुन्छ? जे भन्नु पुरुष भन्नु खोजेँ मैले।
ए ब्रस दुई पटक।
दिनमा दुईपल्ट।
हजुर।
पहिलोचोटि कति गाह्रो भयो?
ब्रस गर्दा के कस्तो?
भने जे भने पनि आफूले बुझ्नुहुन्छ, के बुझ्नुभयो तपाईँले?
पहिलोचोटि क्यामेरा अगाडि आउँदा चाहिँ नर्भस फिल भएको थियो, त्यही नै भनौँ।
सही बुझ्नुभयो, हामीले बुझ्दै सुटिङै देखाइदिनु भयो यहाँ। अब जस्तो अब तपाईँलाई यति धेरै रिस उठ्यो होइन, अति धेरै रिस उठ्यो भने कसरी गाली गर्नुहुन्छ?
हजुर।
मलाई गाली गरेर देखाउनु त
म त्यस्तो रिसाउन आउने मान्छे त होइन, हाँसेरै
होइन। कसैप्रति तपाईँको रिस होला, त्यो रिस त्यसलाई भन्न मन लागेको चिज मलाई सम्झेर भन्नु एकचोटि ल।
त्यस्तो त केही छैन, रिस राख्ने बानी छैन मेरो।
अनि यो गेमै हो, तपाईँले एउटा गाली चाहिँ गर्नुपर्छ।
के भनेर गाली गर्यो?
म तपाईँको प्रेमी, मैले तपाईँलाई धोका दिएर जाँदैछु, एक्टिङ भन्नुहोस् अथवा होइन। आज तपाईँले मलाई अर्को केटीसँग देख्नुभयो, सिचुएसन दिएँ,
मायाको अर्थ बुझ्छस् तैँले? के सोचेर ठानेछस् मलाई? हँ, लाज लाग्दैन तँलाई? म हुँदाहुँदै अर्को केटीसँग लाग्ने? छि, धिक्कार छ तँलाई। ए
जा जा केही हुन्न, त जस्ता थुप्रै आउँछन्, यस्तै लाइन लाग्छ नि यहाँ होइन। अब रमाइलो कुराकानी भयो होइन। अब अर्को प्रश्न रहेछ एउटा, ठुलो भएपछि मजाले छिर्छ, सानो भएपछि छिराउन गाह्रो हुन्छ, के होला?
हजुर।
होइन सोध्नुहोस् नि, सजिलो छ, तपाईँले पनि छिराउनु भएको छ।
थाहा भएन।
हातमा चुराको कुरा गरेँ मैले, त्यो त तपाईँले
साउने सङ्क्रान्ति पनि आउँदैछ, हरियो चुरा लगाउने है।
हरियो चुरा लगाउँछन् नि, त्यसको उद्देश्य चाहिँ के हो, किन लगाइन्छ साउनको महिनामा हरियो चुरा?
हजुर।
ल भन्नु त मलाई।
अब हाम्रै पुर्खाहरूले चलाउँदै आएको रित भनौँ, अब राम्रो श्रीमान पाइन्छ भन्ने यस्तो बोकेको छ भन्ने सुनिरहेको छु मैले चाहिँ। तर पुर्खाहरूले मान्दै आएको यस्तो चलनहरू हुन्छ नि, अब हामीले पनि त्यही नै
होइन यो अलि पहिलाको त मैले त्यस्तो थाहा पाएन, यो पछाडि पछाडि आएको ट्रेन हो। पुर्खाहरूले भन्दा पनि श्रीमानको आयु लामो हुन्छ अरे होइन, अथवा बोयफ्रेन्डको आयु लामो हुन्छ अरे, त्यही भन्छन्।
हजुर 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 हजुर।
तपाईँ लगाउन तयारी गर्नुभएको रहेछ भनेपछि कोही छ भन्ने बुझौँ हामीले।
होइन होइन, त्यस्तो नभन,
भनेपछि राम्रो केटाको अफरमा कोसिस खोजीमा तपाईँले त्यो लगाउँदै हुनुहुन्छ
मैले लगाएकै छैन, खै
होइन?
लगाएकै छैन नि त।
अब लगाउनुहुन्छ नि, लगाउने दिन अझै आइपुगेको छैन।
नै नै अझै आइपुगेको छैन, अझै 5-6 वर्ष त्यस्तो सोचाइमा छैन म।
हेर्दा हामी पनि नजिक नजिकै छौँ, त्यो त देखिन्छ होइन।
हजुर। हस् हस्।
अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन। एसिया अनलाइन टेलिभिजनबाट प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ अनि युट्युब च्यानलबाट पनि हेरिरहनु भएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ?
विशेष गरी त सैगाली खबरलाई आफ्नो हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। अनि अङ्कित दाई हजुरप्रति पनि म आभारी छु। अनि हाम्रो डिटेन कला केन्द्र PMPDID को स्पोन्सर भनौँ अथवा कार्यकर्ता विष्णु देवकोटा दाईलाई पनि एकदमै धन्यवाद, मलाई यो कार्यक्रममा बोलाउन प्रोत्साहन बढाउनु भयो। अनि उहाँको माया स्नेहले म अगाडि बढिरहेकी छु। हजुरहरूले पनि साथ दिँदै गर्नुहोला। यस्तै आगामी दिनहरूमा पनि हजुरहरूको मायाले म अगाडि बढ्नेछु। त्यही नै हो।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, दुई चारवटा रमाइलो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
हवस् त दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
हाम्रो एसके अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। तपाईँलाई जस्तो लाग्छ, तपाईँसँग पनि केही प्रतिभाहरू छन् भने आउनुहोस्। त्यसैले माया गर्न नभुल्नुहोस् भन्दै क्यामेरामा साथ दिने सुदन थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित दिस पनि बिदा हुन्छु। हस्त नमस्कार।
It's that Z two four, no, she my flow.